कलाकारका गसिप हुनु कुनै नौलो कुरा होइन, न त बाहिर आएका विषयमा उनीहरूले चासो नै राख्छन्, अझ भन्नुपर्दा उनीहरूले सहजै लिने गर्छन्। कहिले कोसँग नाम जोडिन्छ, कहिले झगडा पर्छ, यस्ता पनि समाचार बन्छन् अनि यस्ता समाचारहरूलाई कलाकारले सहजै पचाउँछन्। पछिल्लो समय भने बोलीका कारण कलाकारहरू नै विवादमा पर्ने गरेका छन्। विवादमा मात्र होइन, एक हिसाबले भन्ने हो भने बहिष्कार पनि सहनु परेको छ। कलाकार पनि यही समाजकै प्रतिनिधि हुन् भन्ने कुरा नबुझ्दा उनीहरू दर्शकहरूबाटै बहिष्कारको सामना गर्नु परेको छ अनि चर्को आलोचना। कतिसम्म भने उनीहरूले आफूले पर्दामा देखेका कलाकार आफू अनुकूल नै चलुन् भन्ने चाहना राख्छन्। उनीहरूको विवाह पनि दर्शककै निर्णयमा हुनुपर्ने सम्म भन्ने गर्छन्। फिल्मको पात्रलाई लिएर उनीहरूको आचरण निर्धारण गर्छन्। त्यसैले होला खलनायकको अभिनय गरेका कलाकारलाई उनीहरूको वास्तविक जीवनमा पनि उनीहरू त्यति नै क्रूर छन् भन्ठान्छन्। सानातिना गसिप भइरहने कलाकारिता क्षेत्रमा पछिल्ला दिनमा राजनीति घुसेको छ। राजनीतिसँग जोडेर कलाकारितालाई हेर्न थालिएको छ। कलाकारले राजनीति गर्न हुने वा नहुने फरक बहसको विषय बन्ला वा स्वयं कलाकारले बुझ्ने कुरा होला, तर हरेक नेपालीले पाउने हकबाट कलाकार भएकै कारण वञ्चित हुनुपर्ने पनि त होइन होला। कलाकारका पनि आफ्ना आस्था छन् होला अनि विचार पनि, तर आस्था र विचार सार्वजनिक गरेकै कारण अहिले कलाकारहरू विवादित मात्र बनेका छैनन्, एउटा समूहबाट बहिष्कारमै छन्। आफूले सोचेको भन्दा फरक विचार राखेमा उनीहरूलाई निमिट्यान्न पार्नुपर्छ भन्नेमा एउटा समूह छ। अहिले अभिनेत्री सुरक्षा पन्त राजनीतिक विचार राखेकै कारण उक्त समूहको बहिष्कारमा तानिएकी छन्। सामाजिक सञ्जालमा यतिसम्म भएको छ कि अब सुरक्षा पन्तको फिल्म बहिष्कार गर्नुपर्छ भनेर आवाज उठाइरहेका छन्। के कुनै कलाकारले आफ्नो स्वतन्त्र विचार राख्न नपाउने हो? उसको विचारलाई अभिनयसँग जोडेर हेर्न मिल्ला? अर्को कुरा, कलाकारको निजी जीवन हुँदैन, यसबारे किन सोचिँदैन? सुरक्षा पन्तको नयाँ फिल्म खेल शुक्रबारबाट प्रदर्शनमा आउँदैछ, तर अहिले उनले अन्तर्वार्तामा दिएको एउटा अभिव्यक्ति निकै तरङ्गित बनेको छ राजनीति अनि फिल्म क्षेत्र। फिल्मको प्रमोसनमा पुगेकी पन्तले बोलेको विषयलाई लिएर अहिले तीव्र आलोचना भइरहेको छ। प्रकाश सुवेदीसँगको अन्तर्वार्तामा उनले पूर्व राजपरिवारको विषयमा अभिव्यक्ति दिएकी थिइन्। पूर्व नवयुवराज हृदयेन्द्र शाहको विषयमा गरेको एक टिप्पणीलाई लिएर राज संस्थाका समर्थकहरू उनीमाथि खनिएका छन्। उनको अभिव्यक्तिलाई लिएर फेसबुकदेखि टिकटक र सामाजिक सञ्जालमा गालीको वर्षा भइरहेको छ। अन्तर्वार्तामा सुरक्षालाई पूर्व नवयुवराज हृदयेन्द्र शाहको तस्बिर देखाएर उनको विषयमा टिप्पणी गर्न भनिन्छ। जवाफमा उनले ग्रान्ड चाइल्ड अफ किङ अर्थात् राजाको नाति होइन भन्छन्, पारसको छोरा होइन भनेर उनले सोधेकी छन्। के रे नाम? कार्यक्रम सञ्चालकले फेरि सोध्छन्। उनले म पनि उनको ठुलो फ्यान हो अनि युवा युवतीहरू पनि उनको फ्यान छन् भनेर भन्छन्। धेरैले उहाँलाई मन पराउनुहुन्छ भन्ने जवाफ दिँदै सुरक्षा हाँस्छिन्। कार्यक्रममा उनलाई फेरि भविष्यमा कुन रूपमा उहाँलाई हेर्न चाहनुहुन्छ भनेर कार्यक्रम सञ्चालकले प्रश्न राख्छन्। आउनुहोस्, फिल्म इन्डस्ट्रीमा राम्रो हुनुहुन्छ, लुक्स राम्रो छ, I hope अभिनय पनि गर्न सक्नुहुन्छ होला, उनले जवाफ फर्काउँछिन्। कार्यक्रममा उनले फिल्म क्षेत्रमा स्वागत समेत गर्न पर्छ भनेकी छन्। अन्तर्वार्ताको यो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ, जसमा उनलाई भद्दा गाली गलौज भइरहेको छ। कतिपयले त उनलाई माओवादी कार्यकर्तासम्म भन्न भ्याएका छन्। नेपाल फिल्मकी पढे लेखेकी अभिनेत्री हुन् सुरक्षा पन्त। सन् 2014मा काठमाडौँ इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरमा ग्रेजुएसन गरेकी उनीसँग इन्जिनियर भएर अपार्टमेन्टमा काम गरेको पनि अनुभव छ। इन्जिनियरिङ पढ्दै गर्दा उनले इमेज टेलिभिजनको भेजे हन्टमा प्रतिस्पर्धा गरिन्। त्यहाँबाट उनको यात्रा फिल्मतिर मोडिएको हो। भेजे हन्टमा उनलाई देखेपछि निर्देशक आलोक नेम्वाङले फोन गरेर नै फिल्ममा अभिनय गर्न प्रस्ताव गरेका थिए।
त्यसपछि परिवारलाई मनाएर सुरक्षाले अभिनय यात्रा सुरुवात गरेकी हुन्। पहिलो फिल्म असफल भए पनि उनको अभिनयलाई भने धेरैले मन पराएका थिए। अहिले पनि उनी बोल्ड अभिनेत्रीका रूपमा परिचित छन्। अहिलेसम्म कुनै विवादमा नपरेकी सुरक्षालाई अहिले गाली गलौजको वर्षा छ। यता राजावादीहरू मोर्चाबन्दी नै गरेर अघि बढिरहेका बेला उनी निशानामा परेकी हुन्। राज संस्था पुनर्स्थापनाको आन्दोलन चर्किएका बेला पूर्व राज परिवारप्रति हलुका ढङ्गले प्रस्तुत भएको उनलाई आरोप लागेको छ। हेरौँ उनको यो विवादले फिल्मलाई घाटा पर्ला कि नाफा। त्यसो त अहिले उनको पक्षमा गणतन्त्र पक्षधरहरूले पनि बोलिरहेका छन्, सामाजिक सञ्जालमा जवाफ पनि फर्काइरहेका छन्। यसरी विवादित हुनेमा सुरक्षा मात्र होइन, बोलीकै कारण केही समय अगाडि नायक तथा गायक प्रकाश सफुत पनि विवादमै तानिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको जीवनी केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प पुस्तक लोकार्पण कार्यक्रममा उनी वक्ताका रूपमा थिए। ओलीलाई सङ्घर्षशील, आत्मविश्वासी र युवा सोच भएको नेता भन्दै प्रकाशले कार्यक्रममा प्रशंसा गरे। त्यो प्रशंसा उनका लागि भारी बन्यो। केहीले उनको अभिव्यक्ति स्वतन्त्रताको पक्षबाट समर्थन नगरेका पनि होइनन्, तर सामाजिक सञ्जालमा समर्थन भन्दा पनि बढी गाली देख्न सकिन्छ। प्रकाशको फिल्म बहिष्कारसम्मको आह्वान पनि भयो। फिल्म बसन्त आउँदै थियो। बसन्तको ट्रेलर सार्वजनिक भइसक्दा पनि उनलाई यो विवादले छोड्दै छोडेन। फिल्मले केही हदसम्म नाफा गरे पनि सोचे अनुरूप कमाउन भने नसकेको प्रकाशले एक अन्तर्वार्तामै भनेका छन्। आफूलाई लागेको कुरा बोल्दै गर्दा प्रकाश पनि विवादित बने, कुनै समूहको घेराबन्दीमा परे। उनलाई दलको नेताको पक्षमा उभिने कि स्वतन्त्र पहिचान कायम राख्ने भनेर प्रश्न आइरहे। उनले कलाकारलाई आफ्नो विचार राख्ने स्वतन्त्रता हुन्छ भन्ने तर्क पनि गरिरहेका छन्। प्रशंसा गर्दा पनि आलोचना सहनु पर्ने रहेछ है भनेर उनले आफ्नो बचाउ गरिरहेका छन्। उनले जे तर्क गरेका छन् त्यो असत्य भने हुँदै होइन, तर उनले बोलेको त्यो अभिव्यक्तिलाई दर्शकहरूले भने कुनै नेताप्रतिको झुकावको रूपमा लिए अनि त्यसको असर उनले बनाएको फिल्ममा पनि परेको उनी आफैले अन्तर्वार्तामा बताउन थालेका छन्। यी त उदाहरण मात्रै हुन्। बोलीका कारण चिप्लिने धेरै कलाकार छन्। जिब्रोको गरिमा मिठो बोलीमा, तर यहाँ त मिठो बोल्न खोज्दा खोज्दै पनि विवादित बनिरहेका छन्। आफूलाई चित्त नबुझ्ने व्यक्तिको बारेमा कसैले प्रशंसा गर्यो भने सुन्नै नसक्ने समाज निर्माण भएको विश्लेषण भइरहेको छ। सामाजिक सञ्जाल हेरौँ, यति कुरूप छ कि त्यहाँ सुन्नै नसक्ने गाली पनि देख्नु परेको छ। यो समाज सुधार्न तपाईँ हामी आफ्नो ठाउँबाट लाग्नुपर्ने देखिन्छ।